सुदूरपश्चिम रोयल्सका ओनर आदरणीय स्वतन्त्र दाई, जगत गुरु, नेपाल क्रिकेट सङ्घका बोर्ड मेम्बर धीरेन्द्र दाई, दीपक विष्ट दाई, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आज नेपाल प्रिमियर लिगमा जसरी फ्रेन्चाइज ओनर्सहरूले आफ्नो टिम को कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको छ, यसले पनि एउटा के सङ्केत दिएको छ भने नेपाली खेलकुद र नेपाली क्रिकेट चाहिँ अब अर्को डाइमेन्सनमा एउटा स्टेप अप गर्ने जुन हामी सबैको वर्षौँदेखिको सपना थियो, त्यो फ्रेन्चाइज ओनर्सहरूको सहयोग र सपोर्टले यो आज सफल हुन गइरहेको छ। सुदूरपश्चिम रोयल्सको आज जर्सी हामीले हेऱ्यौँ, एन्थम हेऱ्यौँ। I'm sure त्यो एन्थम हरेक सुदूरपश्चिममा बस्ने हरेक व्यक्तिको रिङटोनदेखि लिएर सोसियल मिडिया ह्यान्डलमा पनि चाँडै नै आउनेछ। यो लोगो त यहाँले हेरिराख्नु भएको छ सुदूरपश्चिम रोयल्सको। There are very few players जसको इम्प्याक्ट भनौँ न एउटा टिममा हुन्छ। त्यो इम्प्याक्ट परे यहाँ हामी लोगोमा पनि we can see that एउटा टाइगरको लोगो हामी देख्न सक्छौँ र हामी सबैलाई थाहा छ नेपाली क्रिकेटमा निकनेम टाइगर भनेर हाम्रो दिपेन्द्र सिंह ऐरीलाई नै चिन्छ। So that is the kind of ownership एउटा फ्रेन्चाइजले एउटा प्लेयरप्रति देखाएको छ। I think that also deserves a huge round of applause. यो म किन भन्दैछु भन्दाखेरि एउटा प्लेयरले गरेको डेडिकेसन, एउटा प्लेयरले गरेको लगानी, त्यो प्लेयर बनाउनमा कति मेहनत लाग्छ भन्ने कुरा सायद त्यो एउटा खेलाडीको परिवार लगायत उहाँहरूको प्रशिक्षक लगायत त्यो सम्पूर्ण जिल्ला प्रदेशसँग जोडिएको सङ्घहरूलाई मात्र थाहा हुन्छ। तर त्यो एउटा डेडिकेसनले आज नेपाली क्रिकेटमा दिपेन्द्र सिंह ऐरी जो अहिले वर्ल्डमा ऱ्याङ्क 2 हुनुहुन्छ अलराउन्डरमा, त्यसले पनि एउटा के सङ्केत दिएको छ भने if you can follow your dreams, anything is possible. त्यसैले नेपाल प्रिमियर लिग हुन गइरहेको छ। नेपाल प्रिमियर लिगको अन ग्राउन्ड कम्पिटिसन जति छ, अफ the field पनि कम्पिटिसन त्यतिको बढ्दै गएको छ। यसले सम्पूर्ण फ्रेन्चाइज ओनर्सहरू बिचको एउटा आत्मीयता सँगसँगै राम्रो गरेर कसरी आफ्नो सोसियल मिडिया लगायत आफ्नो प्रमोसनल क्याम्पेन्सदेखि लिएर यो टिमसँग जोडिन खोज्नुभएका व्यक्तिहरूलाई पनि देशमा आफ्नो क्षेत्रमा नाम कमाउनुभएका, योगदान गर्नुभएका सबैलाई जोडेर चाहिँ नेपाली क्रिकेटलाई नै जिताउनको लागि जुन एउटा प्रयास सम्पूर्ण नेपाल क्रिकेट सङ्घ लगायत फ्रेन्चाइजहरूले गर्दै आउनुभएको छ, त्यसको लागि नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ। सबैजनालाई निमन्त्रणा छ मङ्सिर 15 गते। आज यहाँहरू एउटा कार्यक्रममा आउनुभएको छ। सँगसँगै आगामी दिनमा यहाँहरूले आफ्नो मनपर्ने फ्रेन्चाइजको जर्सी र टिम जर्सी लाएर ग्राउन्डमा आउनुहुनेछ भन्ने पनि हामीले इच्छा बोकेका छौँ र भविष्यमा नेपाल प्रिमियर लिग सकेपछि नेपालकै जर्सी लाएर पनि हामीले नेपालको ग्राउन्डमा नेपाली समर्थक हेर्न पाऊँ भन्ने पनि हामी सबैको इच्छा छ। यो किन भन्दाखेरि जब विश्वकप आयोजना भयो यो वर्ष, इन्डियापछि सबभन्दा धेरै फ्यान फलोइङ नेपालको देखियो। जब डालासमा सम्पूर्ण स्टेडियम नेपालको जर्सी लाएर देखिएको थियो, त्यति बेला हामी आफै पनि आइसिसीको एजिएम र ग्लोबल कन्फरेन्समा जाँदाखेरि सबैले सोधिएको प्रश्न यही थियो कि कहाँबाट आउनुभएको यहाँहरू, हामीले त सुनेको थियौँ, गरेको थियौँ, तर यति पुरा स्टेडियमै भरिदिने समर्थक चाहिँ कसरी उत्पादन गर्नुभयो भन्ने कुरामा चाहिँ हामी सबैले थाहा नै छ। नेपालमा जब पनि कुनै व्यक्ति या कुनै समूह या कुनै टिमले राम्रो गर्दाखेरि यो देशले त्यो व्यक्ति या त्यो समूहले सधैँ माया गर्दै आएको छ। त्यसमा नेपाली क्रिकेटले विगतको 20-25 वर्षदेखि जुन उपलब्धिहरू हासिल गर्दै आएको छ, त्यो उपलब्धिको सबभन्दा ठुलो कन्ट्रिब्युसन र सबभन्दा ठुलो हामी सबैको लागि पनि एउटा गर्वको क्षण त्यही थियो कि आज विश्व जगतमा नेपाली क्रिकेटको चर्चा भइरहेको छ। त्यसैले यो नेपाल प्रिमियर लिगलाई हामीले अन्तर्राष्ट्रिय जगतमा पनि हामी आफैमा पनि सक्षम भएर हाम्रो ओनर्सहरूको थ्रु र भविष्यमा होपफुली ठुलो ठुलो इन्भेस्टर्सहरू लिएर आएर यो लिगलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो खेलाडीहरूको लागि प्लेटफर्म सँगसँगै संसारभरिका बेस्ट खेलाडीहरूलाई हाम्रै समर्थकहरूको अगाडि हाम्रै ग्राउन्डमा भविष्यमा होपफुली सबै फ्रेन्चाइजहरूको आफ्नै ग्राउन्ड पनि होस् भन्ने चाहनाका साथ हामी अघि बढिरहेका छौँ। त्यसमा हाम्रो फ्रेन्चाइज ओनर्सहरूको कन्ट्रिब्युसन, नेपाली स्पोर्ट्स मिडियाको कन्ट्रिब्युसन सँगसँगै नेपालको कर्पोरेट, नेपाल सरकारको राष्ट्रिय खेलकुद परिषदको जुन योगदान र भिजन का साथ नेपाल क्रिकेट सङ्घ अगाडि बढिरहेको छ। सबैजनालाई फेरि पनि हामी धन्यवाद सँगसँगै आगामी दिनका जुन एक्साइटिङ टाइम्सहरू, 18 दिन बाँकी छ। Countdown has already begun. अब टिम्सहरूको तयारी अलमोस्ट कम्प्लिट भइसकेको छ। सबैजनालाई फेरि पनि मङ्सिर 15 गते ग्राउन्डमा छिर्न पाउनु भएन भने आफ्नो टिभीबाट हेरेर पनि नेपाली क्रिकेटलाई र आफूले समर्थन गर्ने आफ्नो टिमलाई सपोर्ट गरेर नेपाली क्रिकेटलाई अब हामी आफ्नै बलबुतामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अर्को उचाइमा पुर्याउन सक्छौँ भन्ने एउटा मेसेज दिनुहुन भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। टु our franchise owner स्वतन्त्रजी लगायत सम्पूर्ण टिमलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट all the best and keep up the good work. Thank you.